इष्टकोट आफ्नै काटी छोरालाई भोटो।
अहिले के लाग्छ, यो डाइरेक्टरको मिडियम हो क्या फिल्म चाहिँ, थिएटर चाहिँ एक्टर मिडियम जान्छ अनि फिल्म चाहिँ डाइरेक्टर मिडियम हो क्या। डाइरेक्टरको सोचमा मेरो क्यारेक्टर नमिल्या हो कि, मैले यस्तो इमोसन दिनुपर्ने थियो, डाइरेक्टरले यति खोजेको हो कि, के छ तेरो आराम छस् भनेर खोजे होला, मैले के छ तेरो आराम छस् गर्दा त उस्तै लाग्यो होला, रमाइलो झन् यो लाग्यो होला, तर डाइरेक्टरको खोज त्यो होइन होला कि, जति खोजेको त्योभन्दा बढी दिएको हुनाले डाइरेक्टरले भएन भन्छ। तर एक दुईचोटि चाहिँ लाग्छ भएन क्या जस्तो लाग्छ, तर म ट्रेन एक्टर पनि हो, त्यो हिसाबले त्यो डाइरेक्टरले भनेको कुरा म पुरा गर्न सक्छु जस्तो पनि लाग्छ।
सुटिङको पललाई सम्झ्यौँ न, कुनै पल त्यस्तो छ सबभन्दा धेरै टेक लिएको?
यसो भने म सिङ्गल सोलो एक्ट गरेको धेरै फिल्म छैन, म क्यारेक्टर गरिरहेको हुन्छु अनि अर्को एक्टरसँग काम गरिरहेको हिसाबले चाहिँ दुईजना एक्टर भएको बेलामा त्यस्तो भएको छैन। मलाई सबैभन्दा बढी टेक खाने भनेको चाहिँ लभ सिक्वेन्सहरू, अनि त्यसपछि मायाका कुरा गर्ने कुरामा चाहिँ टेक खाइहाल्छु, रातो रातो हुन्छ कान।
रियल लाइफमा चाहिँ भयो कि भएन त्यही कुरा?
रियल लाइफमा त है, रियलमा तर्सी डर हुन्थ्यो नि त, अब यताबाट गर्दा तिमी जाँदै गर म उताबाट आउँछु घुमेर, तिमी यताबाट नजाऊ तिमी उताबाट जाऊ त, तिमी पारीबाट बस म उताबाट आउँछु, कुला उताबाट लुकेर आउँछु भनेर डर त हुन्थ्यो मलाई।
बाटै फरक।
अहिले पनि त्यस्तो हुन्छ, बिहे पछाडि पनि तिमी जाँदै गर्न अब त किन डराउने भन्ने हुन्छ नि, तर पनि मलाई कस्तो भने दिमागमा चाहिँ कस्तो कस्तो लाग्दो रहेछ क्या, के भइरहेछ कस्तो भइरहेछ भन्ने टाइपको आउँदो रहेछ। ठिक छ अहिले त ठिक छ।
जे होस् मजा लाग्यो। कहिले काहीँ हुन्छ नि बिहे अघि पछि बिहे पछिका कुराहरू त्यो लभ उसमा म अझै पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड ला सँगै देख्ने हो कि भन्ने त्यो अझै पनि फिलिङ्स आउँछ तपाईँहरूमा?
होइन, कहिलेकाहीँ त त्यस्तो लाग्छ, तर म आजकल चाहिँ के हुँदो रहेछ, एउटा कुरो चाहिँ हुँदो रहेछ है लभमा चाहिँ, पहिले चाहिँ के छ भन्दै फोन गरिँदो रहेछ, बिहे पछाडि फोन गरिँदैन रहेछ, अहिले चाहिँ फोनै गरिँदैन।
डिफ्रेन्ट पाउनु भयो?
डिफ्रेन्ट म आफूले महसुस गरेँ, उसले पनि भनेको सुन्छु अनि आफू पनि सोध्छु हो कि क्या हो, पहिले त के छ कहाँ खाना खायो, के गरेछ भन्ने हुन्थ्यो होला गफ, अहिले त त्यो छैन। अहिले त अनि म यसो सोध्छु ए आफ्नो भइसकेपछि चाहिँ त्यो आफ्नै हो भन्ने सोचिँदो रहेछ, त्यसरी त माया हुँदैन रहेछ, त्यो त देखावटी जस्तो फिल हुन्छ।
कहिलेकाहीँ हुन्छ हुँदैन घरमा झगडा हुन्छ नि, ए पहिले त यस्तो भन्नुहुन्थ्यो यति पनि हेल्प गर्नु मैले गर्नुपर्ने त्यस्तो टाइपको।
त्यस्तो चाहिँ अलिक कम हुन्छ, किनभने म आफै पनि खाना बनाइहाल्छु, आफै भाँडा मोलिहाल्छु, मलाई समस्या होइन, त्यो कुराले हुँदैन। कहिले अल्छी लाग्छ, अल्छी त मान्छेको स्वभाव हो होइन, जस काम गर्ने कुरामा बाँडेरै गरिन्छ, बाँडेर काम गरिन्छ, त्यो हिसाबले केही छैन त्यस्तो।
त्यस्तो केही पनि लाग्दैन। ओके, म एक दुईवटा तपाईँलाई प्रश्न राख्छु होइन, नडाँटिकन एन्सर दिनुपर्छ है त।
हुन्छ ल ल ल।
कहिलेकाहीँ हुन्छ नि लुगाहरू किन्ने क्रममा अथवा जुत्ताहरू अब जति कमायो त्यति ब्रान्डेड लाउनु मन लाग्छ होइन, कहिलेकाहीँ चाहिँ के हुन्छ भने साथीभाइमा चाहिँ सस्तो किनेको छ भने महँगो कतिमा किनिस् भन्दाखेरि अलिकति बढाएर भन्ने, अथवा कोही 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 मान्छे यस्तो खालको हुन्छ होइन, महँगोमा किनेर एकदम सस्तोमा किन्यो भने उसलाई भड्क्याउने त्यस्तो काम गर्नुभएको।
मैले चाहिँ भड्काउँदिनँ, मैले चाहिँ रियालिटी बताउँछु, त्यो भएर प्रमिला कहिलेकाहीँ रिसाउँछ, म रियालिटी बताउँछु। कतिमा किन 10,500, 15,000 भन्दा पनि मिल्थ्यो नि त, कतिमा किन यो 7,000। म चाहिँ रियल भन्छु कि मलाई के लाग्छ झुट किन बोल्ने, तर नहुँदो रहेछ यो समाज झुट बोल्ने कि चल्दो रहेछ यहाँ, त्यो मैले बुझ्दैछु।
भनेपछि तपाईँ ढाँट्नुहुन्न?
म ढाँट्दिनँ, म जे छु, म अहिले बानेश्वर छु, कसैलाई भेट्नै मन छैन, कहाँ छस् विजय भन्दा म बानेश्वरै छु भन्छु। कति मिनटमा आउँछस्? तपाईँले भन्नुभयो यति बजे आउँछु, 12 बजे, म 12 बजे यहीँ थिएँ होइन, तपाईँ कहाँ हुनुहुन्छ? म पनि आइपुग्छु। म के टाइमिङको मान्छे हो क्या, अनि मलाई झुट बोल्नै त्यति मन लाग्दैन, भ्याउँदैन भने भ्याउँदैन। हिजो त्यही भएर इन्टरभ्यू नदिउँ न भनेर पनि भने नि त, तर ठिक छ आउँ गफहरू एकछिन चिया गफ भनेर भन्नु बोलाएको। त्यही भएर मलाई झुटो बोल्नुभन्दा पनि इमान्दार भएर टाइमिङको मलाई एकदम पङ्क्चुअल मान्छे।
कहिलेकाहीँ झुट बोल्नुपर्ने हुन्छ है, तपाईँलाई मैले सोधेँ कसैको बकवास नाटक हेरेर अथवा बकवास फिल्म हेरेर वाह क्या दामी वाह भनेर प्रशंसा।
कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, कहिलेकाहीँ चाहिँ के हुन्छ, म भन्न चाहिँ फेरि कमेन्ट गर्छु, कसरी उल्टो पाराले गर्छु क्या, फिल्म चाहिँ दामी हो, तर के हुन्छ भने त्यो एक्टरले यो नगर्दै भए कति राम्रो हुन्थ्यो, अनि डाइरेक्टरले के गरेको त्यो एङ्गल अलिक बुझिँदैन, किन एज अ अडियन्स त कहाँ थाहा पाउँछ भन्यो नि त। कमेन्ट चाहिँ गरिरहेको छु, तर अर्को तरिकाले गर्छु, पोजिटिभ वेमा कमेन्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ
तपाईँलाई लेडिज बन्ने अवसर दियो होइन भने कसको शरीर चाहिँ तपाईँले अपनाउनुहुन्थ्यो होला, को को बन्नुहुन्थ्यो होला, चलेकै फेमस अथवा कोही व्यक्ति
मलाई। फेमसै भन्नु चाहिँ नर्मल मान्छे जो को त्यस्तो मलाई केही सोचिनँ, मलाई राम्रो लाग्नु त अलग कुरा, केटी मान्छे राम्रो लागिहाल्छ, विपरीत ऊ कुरा।
को बन्नुहुन्थ्यो एकचोटि बन्न पाउनुभयो भने?
अब यस्तो हुन्छ, यो बन्छु भन्ने छैन, कोही साधारण केटी मान्छे जो राम्रो छ काम गर्छ त्यस्तै मान्छे नर्मल बन्छ, यस्तो यो बन्छु स्टार बन्छु भन्ने कोही सोचिनँ, त्यस्तो छैन, त्यो छैन छैन।
त्यस्तो छैन। यदि केटी बन्नुभयो भने कसलाई फ्रड गर्नुहुन्थ्यो होला?
कसैलाई गरेँ फ्रड त मैले लाइफमा गरेको छैन, एकजनासँग लभ गरेँ, त्यहीसँग बिहे गरेँ, मैले फ्रड लाइफमा कसैलाई गरेको छैन। यदि फ्रड गरेको पनि यो कमेन्ट, यसमा कमेन्टको पनि लेखिहाल्छ कसैले न कसैले, तर लाइफमा मैले अहिलेसम्म देखेको आधारमा मैले मेरो दिमागमा आएछ मैले कसैलाई लाइफमा फ्रडै गरेको छैन।
कुन अभिनेतालाई चाहिँ बाघ देख्नुहुन्छ इन्डस्ट्रीको अहिले?
अहिले मलाई चाहिँ बाघै देखिने सौगात दाइ नै हो, बाघै खतरा, खतरा।
सौगात दालाई बाघ देख्नुहुन्छ अभिनेतामा। लाइफमा चाहिँ कुनै ढाँटेको कुरा तपाईँलाई पछुतो ढाँट्दै ढाँट्दिनँ भन्नुभयो होइन, त्यो पनि कुनै बेला यस्तो सिचुएसन आउँछ होइन, ढाँट्नै पर्ने सिचुएसन पनि आउँछ, त्यो कुरामा चाहिँ कुनै पछुतो त्यस्तो ढाँटेको कुरा?
ढाँटिन्छ, याद भएन तर ढाँटेर पछि त भएको छ मलाई कहिलेकाहीँ छ, तर कस्तो ठ्याक्कै याद आउँदैन रहेछ, बिर्सिहाल्छु म त। ठाउँ त सुटिङ कहाँ गएर आएको भन्दा ठाउँमै पोखराको माथि कुन ठाउँमै कस्तो बिर्सिन्छु, एक महिना बसेर त आउँदा ठाउँै बिर्सिन्छु। त्यस्तो मान्छे म, त्यही डाइलेक्ट मात्र कण्ठ हुन्छ क्या मलाई, ठाउँै थाहा हुँदैन। आज कहाँ जाने हो,
कहिलेकाहीँ फेरि फिल्म हेरेर पेमेन्टै नलिनु होला नि।
पेमेन्ट चाहिँ बिर्सिन्छु हो। कहिलेकाहीँ मैले लिएँ, कति लिएँ त्यहाँबाट 50, डेढ भन्छ, डेढ पुग्यो कि एक पर्छ त कन्फ्युज भयो कति चाहिँ लियो, यस्तो चाहिँ हुन्छ मलाई। म त्यस्तो कन्फ्युज मान्छे हो, एकदम कन्फ्युज भइरहन्छु, दिमाग कता कुद्छ।
यदि तपाईँ भगवान्मा बिलिभ गर्नुहुन्छ भने होइन, भगवान् उत्पन्न हुनुभयो, विजय केही माग, तँलाई आज म प्रसन्न भएर केही दिँदैछु भन्यो भने के माग्नुहुन्थ्यो?
गर्छु म, राम्रो मान्छे चाहिँ मलाई बनाइदे भने यसो हुन्छ। नेगेटिभ मेरो पनि सबैले भन्छन् होला, तर मलाई राम्रो मान्छे चाहिँ बन्नु छ क्या लाइफमा। म ठुलो मान्छे बन्छु भनेर आएको हेर्नु, ठुलो खतरनाक एक्टर, खतरनाक हल्लाउँछु देशै भनेर आएको, तर नहुँदो रहेछ सोचेको जस्तो। तर राम्रो मान्छे भयो भने चाहिँ राम्रा प्रशंसकहरू हुन्छन् नि आफ्ना, राम्रो छ विजय भन्ने त हुन्छ नि भन्ने लाग्छ। त्यति मात्र राम्रो मान्छे हौँ, यो बनाऊ भन्ने नै छैन अहिले त। यो बनाऊ भनेर के भन्नु, के भन्न कामै छैन, सबको त्यही हुन्छ, तान्ने एउटा मान्छे भइहाल्छ, अनि के भन्ने त। राम्रो मान्छे भनेपछि तान्दैन होला नि त,
राम्रो मान्छेलाई पनि तान्छन् होइन, कहिलेकाहीँ यसो देखिन्छ नि त।
तान्छन् है।
यदि तपाईँले देश चलाउने अथोरिटी पाउनु भने चाहिँ के के चेन्ज ल्याउनुहुन्छ?
देखिन्छ देखिन्छ। चेन्ज त्यस्तो अब मैले सक्दिनँ एक दिनमा, नायक जस्तो त मान्छे म होइन, त्यो फिल्म जस्तो त हुँदैन कहिले पनि। समाज चेन्ज हुन टाइम लाग्छ। तर मलाई के लाग्छ भन्दा पहिले चाहिँ शिक्षा आवश्यकता छ मान्छेलाई, पढ्नुपर्छ भन्ने कुराहरू जानकारी गराउँछु, यहीँनिर केही गरेर केही पनि गर्न सकिन्छ भन्ने कुरा त्यो ठाउँ बनाउँछु। त्यसको लागि प्रोसेस चाहिन्छ। हेर्नु, म जाने बित्तिकै भन्दा पनि सिस्टम पहिले चेन्ज गर्नुपर्छ। त्यो जो सिस्टममा बसिरहेछन्, जो कर्मचारी हुन्छन्, सचिव सहसचिव, उनीहरूको एउटा प्लानिङ भिजन बनाएर त्यो भिजन अनुसार केही गरियो भने चाहिँ हुनसक्छ। एकैचोटि चेन्जै हुँदैन समाज त झन्, गाह्रो हो नि,
एकदम गाह्रो छ, जसले पनि सोध्छ म भएको भए चाहिँ भन्ने चाहिँ लाग्छ। कहिलेकाहीँ हामी फिल्म हेऱ्यौँ भने फाइट सिनमा त्यो हिरोले हार्न हार्न लाग्यो भने आफै फाइट गरौँला जस्तो चाहिँ लाग्छ होइन, त्यो देख्दा मात्रै हो।
त्यस्तो हुँदैन लाग्छ हो नि। त्यो ल त्यो क्षणिक रमाइलो लाग्छ क्या, नायक हुँ जस्तो लाग्छ, हुँदैन नि त। त्यो बेकारमा किन गफ दिनु यत्तिकै।
हो, यो अभिनय गर्दाखेरि अभिनयको पाटोमा रहिरहँदाखेरि बिर्सन नसकेको पल धेरै होलान्, तर केही त्यस्तो पल छ जुन चाहिँ सम्झिन लायक?
बिर्सनु पुरानो पुरानो यस्तो हुन्छ, सम्झिन लायक त धेरै छन्, पुरानो पुरानो याद आउँछ क्या मलाई। पहिले पहिले हामी बस्थ्यौँ यहाँ मण्डलामा, एक्टिङ सिक्ने बेलामा त्यो जोस, त्यतिखेर त्यो कुन तरिकाले हामी बस्यौँ नै थाहा हुँदैन क्या, रमाइलो लाग्थ्यो क्या।
हजुर हजुर,
माथि बस्थ्यो, खाना पनि खाएको हुँदैन थियो, के हुँदैन थियो, त्यत्तिकै पनि इनर्जी आउँथ्यो क्या, के के नै हुन्छ जस्तो, के के नै गर्छौँ जस्तो। हामी चार पाँचजना बस्थ्यौँ होइन, त्यतिखेरको रमाइलो क्षणहरू चाहिँ त्यही नै हो। अब अहिले त सबै आफूआफ्नोतिर गए। पहिले पहिले टिका लाउन कहाँ कहाँ गइन्थ्यो, दिदी पनि सानो सानो थिएँ, म पनि सानो थिएँ, पैसा 5 रुपियाँ दियो भने कति खुसी लाग्थ्यो। अब दिदी बहिनी बिहे गरेँ, कता कता पुगेँ, साथीहरू कहाँ कहाँ पुगेँ, म एक्लै छु, अर्को आउँछ मेरो साथी भनेपछि चेन्ज हुँदै जान्छ। अनि समयअनुसार आफू पनि चेन्ज हुँदै जानुपर्छ। त्यो पुरानो कुरा चाहिँ नोस्टाल्जिक भएर याद आउने हो, त्यति नै होला क्या।
ओके, यो चाहिँ रमाइलो पल भयो। बाबा आमाले चाहिँ विजयलाई के बनाउँछु भन्नुहुन्थ्यो?
बाबा यस्तो हुन्छ, बाबालाई डक्टरै बनाउँछु भन्ने हो, जसरी डक्टरै बनाउने कि ब्याङ्क, अनि ब्याङ्कमा जागिर खाने, किन हाम्रो बुवा ब्याङ्कमा पनि जागिर खानुभएको थियो पहिले, त्यही भएर ब्याङ्कको जागिरै पनि होस्, किन म्यानेजमेन्ट पढाएँ मैले, अनि त्यो हिसाबले त्यो सोच्नुहुन्थ्यो।
जसको पनि इन्जिनियर कि पाइलट कि ब्याङ्कको म्यानेजर? ए ए
अब त्यो त सोचे जस्तो त हुँदैन होइन, म अब कहाँ फरकतिर हिँडेँ, ठिक छ।
अह,
तर
गाली गर्नुहुन्थ्यो होला?
मलाई गाली गर्नु, हाम्रो परिवार एकदम शान्त छ, शान्त छ। मैले आज म अब तपाईँहरूसँग बस्दिनँ है अब लाइफमा कहिले पनि भन्यो भने खुसी हुनुहुन्छ, अनि कस्तो माया लाग्छ त्यो भएर।
सजिलो,
सजिलो, मेरो परिवार सबसे सजिलो जस्तो लाग्छ।
छोरोले जे चाहन्छ त्यही होस् भन्नुहुन्छ,
छोरीले जे चाहिन्छ, भोलिबाट म तपाईँ घरमा बस्दिनँ, बाबा बुवा मम्मी तपाईँहरूलाई पैसा मात्र पठाउँछु, म कहिल्यै भेट्दिनँ भने बुवा मम्मी हाँस्दै छोडिदिनुहुन्छ क्या। त्यस्तो खालको, त्यो भएर मलाई भावुक लाग्छ, आफू कस्तो म खत्तम मान्छे जस्तो लाग्छ क्या।
छोराको खुसी नै आफ्नो खुसी हो भन्ने। अह,
आफ्नो स्वार्थको लागि घर परिवार भनेको हेलो हाई मात्र भइरहेछ अहिलेसम्म।
अहिलेसम्म। अबको फ्यामिली चाहिँ नहोस् है त्यस्तो।
अब त्यस्तो हुँदैन। अब प्रमिला आएको छ, प्रमिला सिकाउँछ नि त, किन केटी मान्छे भनेको खतरा खतरा मान्छे हो होइन, कसरी युज गरिन्छ केटी मान्छेलाई, कसरी हेरिन्छ त्यो अनुसार हुन्छ।
गुरु पाउनु भएको छ।
खराब हुँदैन कोही पनि, समय खराब हो, बुझ्दै जानुपर्छ, सिक्दै जानुपर्छ, जीवन यही हो।
के रहेछ नाटक भनेको?
नाटक भनेको जीवन पनि नाटकै हो क्या, भोगाइ हो जस्तो लाग्छ, भोगाइ हो।
जीवन पनि एक
तपाईँ जे देख्नुहुन्छ, अघि बिहानदेखि तपाईँ यहाँसम्म आएर हामी दुईजना गफ गऱ्यौँ, यही हो जीवन। रमाइलो लागिरहेछ अहिले गफ गरिरहेछ आनन्दले छारी जस्तोमा बसेर, यही हो जीवन। जे बुझिन्छ, जे भोगिन्छ, अनि जे हुँदै जान्छ त्यही समयसँगै हिँड्दै जाने नै जीवन हो। सर भन्ने हो टिचरको रूपमा गएको पछि होइन, अनि उसले सर भन्ने, मैले के छ प्रमिला यसो नर्मल मात्र भन्थेँ। अब बहिनी त त्यसै बहिनी भइहाल्यो खनाल भएपछि, बहिनी, अनि त्यही खोइ के भयो थाहा भएन, तर
कहिले लभ पऱ्यो थाहै भएन।
कहिले कहिले पहिलो लभ होइन एकदम, अनि कसरी लभ पऱ्यो भने थाहा भएन, सिद्धिहाल्यो।
नाटक गर्ने मान्छे कहिले काहीँ ला नाटकमै त छुइनँ जस्तो कहिले काहीँ डुबिन्छ,
त्यो चाहिँ भयो बिहेमा चाहिँ भयो। जब सिन्दुर हाल्न लाग्यो तब चाहिँ डराएँ म, ए बिहे भएछ मेरो। त्योभन्दा अगाडि चाहिँ म सुटिङमा छु जस्तो, फरक यति थियो, सुटिङ अरू बेला सुटिङ हुन्थ्यो, कोरस क्राउडहरू हुन्थ्यो, त्यतिखेर चाहिँ मेरो सबै कटकट हुन्थ्यो।
कट कट गर्थे।
त्यतिखेर चाहिँ मेरो परिवार थियो, मेरो घरको मान्छे थियो, सबै मेरो आफन्त मात्र वरिपरि देखेँ। अनि एउटा कुरा सिन्दुर जब यसरी लगाएर टक्क लाउने बेला चाहिँ यसो होल्ड भयो, बिहे पो गर्दैछु त मनमा छ्यास्स भयो एकैचोटि, नभए चाहिँ मलाई भएन केही पनि, नर्मल जस्तो लाग्यो।
जस परिमला दिदीको फ्यामिलीले पनि मान्नुभयो सजिलै।
मान्नुभयो ठिक छ। अब यस्तै यस्तो रहेछ, मान्न त गोत्र एउटै, पण्डितलाई देखाउँछन् गाह्रो हुन्छ, तिमीहरूको फेरि गाह्रो हुन्छ, नराम्रो हुन्छ भन्ने डर त हुन्छ। अब मैले भने अब मैले के गर्न सक्छु र, भात खुवाइदिन्छु, उसलाई जे मन लाग्छ त्यो गर्ने कामहरू गराइदिन्छु, उसलाई केही पनि म रोक्दिनँ, मैले गर्ने लाइफमा त्यति हो, खाना दिएपछि त पुगिहाल्छ नि।
कलाकारहरूको लाइफमा अलिकति रङ्गिला टाइपको हुन्छ, उतार चढाव आउला भन्ने डर त हुन्छ फ्यामिली।
डर होला, किन कलाकारिता क्षेत्रै अलिक डरलाग्दो छ, नेगेटिभिटीको कुरा बढी हुन्छ, केटी मान्छे केटा मान्छे फरक तरिकाले सोधिदिन्छ, भयो भन्छ, अलिक भयो भने तडक बडक गऱ्यो भन्छन्, अनि यसो कोहीसँग हिँड्यो भने ऊ त्योसँग लाग्यो भनिदिन्छन्।
सिम्पल गऱ्यो भने पनि सिम्पल गर्यो भन्छन्, तडक भडक गऱ्यो भने पनि समाजलाई भड्कायो।
मान्छे आँखाले नदेखि भन्न नहुने हो भने चाहिँ कसैको लाइफ हो होइन, भन्न हुँदैन पनि, देखेपछि सत्य हो भने भन्दा भयो, तर भन्ने किन अर्काको लाइफ, तर त्यो छैन क्या। सबैले अब चासो बढी, नेपालीलाई बढी चासो छ, अनि रिस छ मनमा, अरूको रिस छ, आफ्नो के गर्ने भन्ने नै छैन।
धेरै चासो लिन्छन् है नेपालीले। ओहो, आफ्नो प्रगतिमा भन्दा अरूको अवनतिमा चाहिँ धेरै खुसी हुने।
धेरै त्यही हो, अरूको दुखी हुँदाखेरि खुसी हुने, अरू झऱ्यो भने अनि यस्तो टेन्सन लिने, हेर्नै नखोज्ने गर्ने छ, खुसी हुन खोज्दैन क्या, एकदम खुसी ल न लाइफमा के छ त होइन, मैले गर्ने काम मेरो हुन्छ, तपाईँ आएर मसँग गर्नुहुन्छ, हामी बिचको मात्र कुराहरू हो, अर्को आउँछ अर्कै कुरा हुन्छ, त्यही भएर रमाइलो गरौँ, रमाइलोसँग बाँचौँ भन्ने चाहिँ छैन क्या मान्छेलाई।
यो थिएटरबाट तपाईँले अभिनय गरेर होइन यो फिल्म क्षेत्रमा आउनु भएको छ, यो सोध्न नहुने कुरा, नाटक र फिल्ममा त डेफिनेटली फरक हुन्छ होला होइन, कुनमा चाहिँ मजा आउँछ अझ धेरै?
मिडियम त फरक हो, यस्तो हुन्छ। अब मैले एक दुईचोटि के भने थिएटरमा मजा आउँछ भन्दा गाली गरेँ, गाली सुनिन्छ नि त, अनि थिएटर गरेर किन नबसे त्यो भन्न मैले भने मिडियम फरक हुन्छ, टेक्निक फरकै हुन्छ, टेक्निकल कुरा बोल्नु फरक हुन्छ होइन, तपाईँ बोलिरहेको मान्छे स्टेजमा बोल्नु फरक हुन्छ होइन, भन्नु न, प्रोसेस फर्म स्टाइलहरू फरक हो क्या, मान्छे के बुझ्दैन हो,
हो, हामीलाई पनि युट्युबमा बोल्नु र रेडियोमा बोल्नु धेरै फरक छ। हो हो, मान्छेहरू मैले पनि रेडियोमा बोलेको भोइस र यहाँ बोलेको भोइस ल कस्तो डिफ्रेन्ट भन्छ।
डिफ्रेन्ट भन्छ नि।
हो,
हजुर तपाईँ रेडियोमा नमस्ते म स्वागत गर्न चाहन्छु यो एफएममा छु भन्दा अर्कै हुन्छ, नर्मल तपाईँ बस्छ के छ भन्नुहुन्छ भनेपछि
अर्कै एनर्जी। हो,